एउटा यस्तो किसिमको यो रुख छ है, यस्तो राम्रो। यसको बिजन लाएर जानुपर्छ। राख्ले त केटा, यो हामीले हाम्रो नेपालमा पनि लगेर रोप्नु पर्यो, हो कि होइन? यो ईभरगृन जहिले पनि हरियो हुन्छ, यो पात कहिले झर्दैन, टिप्नु पर्यो है, जहिले तहिले हरियो। यस हामी साथी रोमी र मैले अब लाँदैछौँ यसको बिरुवा। यसको बोट यस्तो हुन्छ राम्रो खालको, यो खाँबो किला हुन्छ, गोठ बनाउनु कस्तो राम्रो हुन्छ। यो लगेर रोप्ने होइन त, अब यो बङ्गलानमा हो।
पानी पानी बोको पानी।
होइन ठिक छ, यसको मैले उ गरेको यो बिरुवा पनि हामीले अब नेपालमा रोप्ने भइयो होइन त रोमे? ल अब यो बिरुवा हामीले रोप्ने भयो है, है त रोमे? अब यसको खेती गर्ने हो त, रोप्ने हो तिमी पनि
यसको एकदम राम्रो रुख हो भनेर चाहिँ नेपालमा यसको उयो गर्दा नि हुन्छ त, के अरे यो चाहिँ एकदम राम्रो बिरुवा हो, यो चाहिँ यसले यसो यसो गर्छ भनेर चाहिँ भिडियो बनाउँदै पोस्ट गरेर मान्छेहरूलाई चाहिँ एकदम यो बिरुवा किन्नलाई आकर्षित गर्दा नि हुन्छ हामीले।
हो? हो, यसको त्यो काठ पनि हुन्छ, ठुल्ठुलो आरा काठ पनि हुन्छ, किलाहरू पनि हुन्छ। यो गोठ बनाउनलाई धेरै राम्रो। यो बाह्रै मास चाहिँ हरियो हुन्छ कि यसको जहिले पनि। यो भयो, यो निम भयो।
कागमा बसिरहेको छौ, कागमा बसिरहेको छ, काग छ त्यहाँ।
खोइ खै महाराज कहाँ छ? यसलाई तिमी हेर त कहाँनिर छ यो डाका। यो कागता रुख भएपछि बसिहाल्छ नि। ओके, यसलाई चाहिँ हामीले नेपालमा लगेर रोप्ने भयौँ होइन त केटा? ओके, अब के भन्छौ तिमी?
ठिक छ, यो एकदम राम्रो रुख हो। यसले चाहिँ एकदम जमिनमा जस्तो पनि खडेरी लागेको जस्तो सुकै पानी कम भएको जमिनमा पनि यो एकदम हुने खालको बिरुवा हो। यसलाई चाहिँ हामीले चाहिँ नेपालमा लगेर यसलाई चाहिँ हामीले जङ्गललाई अगाडि बढाउन सक्छौँ, जङ्गललाई वृक्षारोपण गर्न पनि सक्छौँ हामीले।
यसो छुव न, छुव छुव न, छुव न, छुव यसो।
अनि अब यो एकदमै राम्रो खालको हुन्छ।
उता छुव न, उता हरियो छ। यो चाहिँ हरियो हो,
यो चाहिँ एकदम
पाकेको पनि छु न।
पाकेको दानाहरू पनि एकदम राम्रोसँगले उम्रिन्छ। यसको हामीले चाहिँ पाकेटै बनाएर राखेका छौँ। अब हामी नेपाल लान्छौँ, यसको जल उमारेर अनिदेखि हामी बिक्री वितरण गर्छौँ।
लानु बिक्री वितरण सबैलाई रोप्नु लाउनु पऱ्यो यो, होइन त? ल धन्यवाद।